सहज रूपमा ऋण प्रवाह गर्ने उद्देश्यले खोलिएका लघुवित्त संस्थाहरूले ज्यादती गरेको भन्दै बर्दियाका पीडितहरू आन्दोलनमा उत्रिएका छन्। नवसामन्तीको रूपमा उदय भएको लघुवित्त संस्था खारेजी लगायत विभिन्न 5 बुँदे माग राख्दै सयौं पीडितहरू बर्दिया जिल्ला प्रशासन कार्यालय अगाडि अनिश्चितकालीन रिले अनसनमा उत्रिएका हुन्। संस्थाले ऋण उपलब्ध गरे पनि महँगो ब्याज, असुली प्रक्रियामा जबरजस्ती लगायतका ज्यादती सहनु परेको पीडितहरूको आरोप छ।
हामीले किस्ता तिर्दा तिर्दा तिर्दै व्यवसायमा अलिकति गडबडी आउँछ, व्यवसाय बिग्रिन्छ त किस्ता तिर्न अलिकति 2 महिना अलिक ढिलो हुन्छ। तर त्यसमा पनि अब लघुवित्त सरहरूले अनि त्यहाँबाट त्यसमा धैर्यता राखिदिनु भएन, होइन? नराख्दाखेरि अब किस्ता छैन सर, अब यो महिनामा मिलाउँ, अब अर्कोचोटिमा दिउँला, डबल किस्ता भयो भने दिउँला बरु हामीले भन्दाखेरि उहाँहरूले चाहिँ अब किस्ता चाहिँ अहिले हुनैपर्छ भनेर बिहानदेखि लिएर साँझसम्म होइन अनि गर्ने र कुनै पनि व्यवसायिक कर्मचारी व्यवसायकर्मीहरूले अनि गएर ठाउँमा गएर हामीहरूले चाहिँ अब व्यवसाय गर्नलाई मैले मासु दोकान राखेको थिएँ। मासु दोकान राख्दाखेरि दोकानको बाहिर आएर बस्ने होइन, अनि त्यो व्यवसाय पनि गर्न नदिने, जहाँ मान्छेले कपडा फेन्सी पसल राख्छ त्यहाँ पनि गएर अनि त्यो कपडा पसल राखेको ठाउँमा पनि गएर किस्ता मागिदिने, त्यहाँको आएको ग्राहक पनि भड्काउने उहाँहरूको ऊ भएको थियो।
लघुवित्त संस्थाहरूको ऋण लगानी सहज रूपमा गरे पनि असुलीका बेला देखाउने चरित्रले समूहमा बसेका सेवाग्राही पीडित बनेको अनसनरतहरूको भनाइ छ। लघुवित्त संस्था विरुद्ध संघर्ष समिति बनाएरै ज्यादती विरुद्ध सदस्यहरू आन्दोलनमा होमिएका छन्। महँगो ब्याजमा पैसा तिरे पनि ऋण पूरा नतिरेको भन्दै लघुवित्तका कर्मचारीले थरीथरीको चेतावनी दिँदै आएको बताइएको छ। गरिब परिवारका लागि लघुवित्तहरूले समस्या उत्पन्न गरेको पीडितहरूको दुखेसो छ।
कम्पनी खोल्छु भनेर ऋण निकाल्न पठाउनु भयो। अब हामी आफै काम गरेर इन्डियाको दाउरा बेचेर खान्छौँ सर। हामी दाउरा बेचेर खाँदाखेरि पनि अब त्यो दाउरा बेचेर उसले घर परिवारमा पाल्ने कि किस्तामा तिर्ने नहुँदाखेरि घरमा भैँसी थियो, भैँसी बेचाइदियो मेरो। त्यति गरेर नदिँदाखेरि ल ताला लगाइदिन्छौँ, घरमा यही भएको 10 दूर पनि बेचाइदिन्छौँ, तेरो छोराछोरीलाई पढ्न दिन्नौँ, यस्तो पनि पनि ठगाउनुहुन्छ। अब सरकारले व्यवस्था गरिदिनु पऱ्यो, लघुवित्त केही न केही उपाय गरिदिनु पऱ्यो। इन्डियाको जङ्गलबाट हामी दाउरा लिएर बेचेर खाँदा पनि सरकारले हामीलाई उहाँबाट रोकथाम गराउनु खोज्नुहुन्छ भने यो पनि रोकिदिनु पऱ्यो सर।
संस्था खारेजीसँगै लघुवित्तले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, गरिब किसानलाई निशुल्क ऋण उपलब्ध गराउनुपर्ने, आवश्यकता र क्षमतामा आधारित काम र दामको व्यवस्था गर्दै समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने अनसनरत पक्षको माग छ। लघुवित्त संस्था मार्फत सदस्यको चरम शोषण, अन्यायपूर्ण मुनाफा केन्द्रित लगानी, अनुत्पादित क्षेत्रमा ऋण प्रवाह लगायतका क्रियाकलापले पीडित बनेको उनीहरूको भनाइ छ।
अन्यायपूर्ण लगाइएको ऋण चाहिँ मिनाहा होस्, यो लघुवित्तीय खारिज होस् र क्षमता र सिप अनुसारको काम र दामको व्यवस्था होस् र समाजवाद अर्थतन्त्रको विकास होस् यो देशमा भनेर हामी यो माग गरिराखेको छौँ। किनकि यो कानुनमा लेखेको कुरा हामी माग्दैछौँ। हामी यो नयाँ कानुनको एक कहीँ पनि हामीले विरोध गरेको छैनौँ। यही 2072 को कानुन र 74 को मुल्की ऐनभित्रै रहेर र यो ब्याङ्कको जुन निर्देशिका छ त्यसको भित्रै रहेर हामी यो आन्दोलन गरिराखेको छौँ। हामीले एकदम ज्यादती भयो। अहिले महिला दिदीबहिनीहरूले पनि चाहिँ त्यत्तिकै जुन आत्महत्या गरेका छन् त्यो आफै रहरले होइन, एकदम दबाबले। उनीहरू के गर्छन् भन्दाखेरि तपाईँ किस्ता तिर्न सक्नुहुन्न भने मारिदिनुहोस्।
बर्दीयामा लघुवित्तमा आबद्ध हुनेहरूको संख्या हजारौं छ। पीडित सदस्यहरूले न्यायको लागि लामो समयदेखि सरकारसँग माग राख्दै आए पनि कुनै सुनवाई हुन सकेको छैन। लघुवित्तको समस्या पत्ता लगाई समाधान खोज्न नेपाल राष्ट्र बैंकले समिति गठन गरी अध्ययन सुरु गरेको छ। गर्मीको समयमा अनसन बसेका पीडितहरू थप पीडा खेप्न बाध्य छन्। यथाशीघ्र समस्या समाधान गर्न उनीहरूको माग छ। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट मुरली गोडियाको रिपोर्ट।